नमस्कार साथीहरू, टुडे न्युज नेपालको खबरको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। तपाईहरूले टुडे न्युज नेपाल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला। आउनुहोस्, खबरको श्रृङ्खलालाई सुरु गरौँ।
निर्वाचन आउन 9 दिन बाँकी। निर्वाचन आयोगले स्मरण गरायो निर्वाचन आचार संहिता। बैतडीमा 3 निर्वाचन प्रहरीको हत्या। चुनाव बिथोल्न को को सक्रिय छन्? बहिष्कारवादी भन्दा ठूला दलकै दर। गृहमन्त्री ओमप्रकाश अर्यालले धादिङ बस दुर्घटनाका घाइतेको अवस्थाबारे जानकारी।
रोल्पामा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु। कैलाली 5 नागरिक उन्मुक्ति पार्टी नेपालका उम्मेद्वार नै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश। झापा पुगेर रविले भने जनताको आवाज उठाउँदा माइक काट्ने सभामुख। रविलाई देवराजको प्रति प्रश्न, जिते पनि पदमा बहाल नरहने अवस्थामा कुन नैतिकताले मत माग्दै हुनुहुन्छ? झापा 5मा रविको सम्बोधन, तपाईँहरूले निर्वाचित गर्नुभएको व्यक्ति संसारकै सबैभन्दा कान्छो प्रधानमन्त्री बन्नुहुन्छ। कंग्रेस सभापति गगन थापाले सार्वजनिक गरे सर्लाही 4का लागि आफ्नो प्रतिज्ञा पत्र। जंगली बदेल पुनः एक वर्षका लागि कृषि हानिकारक वन्यजन्तु घोषणा। दाङ 1मा 47 जनाले त्यागे नेकपा, बाघी उम्मेद्वार केसीलाई समर्थन। अमेरिकाबाट कलाकर्ममा सक्रिय बने धुर्मु सुन्तली। मानवाधिकार आयोगले भने चुनावमा शान्ति सुरक्षा मजबुत बनाऊ। 3 महिनामा 614 जनाले त्यागे नागरिकता। साम्बाको उपचारका लागि कंग्रेसले गर्यो 5 लाख सहयोग। महाधिवक्ताको कार्यालय अपराधलाई धोई पखाली गर्ने वासिङ मेसिन बनेको एमालेको आरोप। करिब 9000 सहकारी प्राधिकरणको दर्ता प्रक्रियामा चैत 17 गतेसम्मलाई थपियो म्याद। धादिङमा बस दुर्घटना, युएईद्वारा दुःख व्यक्त। अमेरिकामा श्रीमती र छोरीको हत्या गरे लगतै नेपाली पुरुषलाई प्रहरीले हान्यो गोली। ज्वाइँको अवस्था गम्भीर, 1 वर्षका शिशुको बिजोग। नेपाली फुटबल टोलीकी कप्तान सावित्रा भण्डारीको उपचार निशुल्क गर्ने काठमाडौँ मेडिकल कलेजको घोषणा। आकाश छुने चिर, मन छुने रङ। मतदान सकिएको 24 घण्टाभित्रै मत परिणाम सार्वजनिक गर्ने कार्यवाहक प्रमुख आयुक्त भण्डारीको भनाई। प्रधानमन्त्री कार्कीको भनाई, संक्रमणकालीन न्याय र निष्पक्ष निर्वाचन नेपालको प्राथमिकता। निर्वाचन सुरक्षा समितिको बैठक, रौतहट र वीरगञ्जको झडपपछि सुरक्षा व्यवस्था थप मजबुत पारिँदै। राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमा सीमा सुरक्षाको जिम्मा टिओबीलाई दिने उल्लेख गरिएको भन्दै भ्रामक सामग्री भाइरल बनाइँदै। पाल्पा सिमेन्टको आइपिओ खुल्यो। उद्योग वाणिज्य महासंघको अग्रसरतामा 10 अर्बको कम्पनी खडा गरेको चन्द्र ढकालको भनाई। उत्पादनमुखी अर्थतन्त्र निर्माण मेरो मुख्य एजेन्डा हो, वरिष्ठ उपाध्यक्षका प्रत्याशी ढकाल। पेरुमा हेलिकप्टर दुर्घटना, बालबालिका सहित 15 जनाको मृत्यु। झारखण्डमा एयर एम्बुलेन्स दुर्घटना हुँदा 7 जनाको मृत्यु। टी20 विश्वकप 2026 जिम्बाब्वेमाथि वेस्ट इन्डिजको फराकिलो जित। अमेरिकाको कुनै पनि गतिविधिलाई आक्रमणको कार्य मान्ने इरानको चेतावनी। क्यारेबियन सागरमा कथित लागु औषध तस्करीको डुङ्गामाथि अमेरिकी सेनाको आक्रमण, 3 जनाको मृत्यु। र अमेरिकी सेना सिरियाको कासरस आधारबाट फिर्ता हुँदै।
बालेन लक्षित ओलीको कटाक्ष, बच्चा बच्चीलाई सोध्यो भने पनि प्रधानमन्त्री बनिदिन्छु भन्न सक्छ। ओली बालेन महाभिडन्तको परिणाम के होला? चुनावी राजनीतिमा प्रधानमन्त्रीको चेहरा को को छन्? झापा 5मा बदलिँदो चुनावी अङ्कगणित दबावमा ओली बालेन। रञ्जित तामाङको उदयले ल्याएको नयाँ तरङ्गले कसले मार्ला बाजी? दुर्गा प्रसाईको रिटमा सकल फाइल झिकाउन सर्वोच्च अदालतको आदेश र रवि मिनाको प्रतिस्पर्धाले तताएको चितवन क्षेत्र नम्बर 3। चुनावी घोषणापत्रमा ट्रेड युनियन खारेजीको प्रस्तावसहित चिन्ता व्यक्त। प्राध्यापक, शिक्षक र कर्मचारीलाई निर्वाचन प्रचारमा नलाग्न आग्रह। आज दिनभर कहाँ कहाँ के हुँदैछन् यसबारेमा विशेष रिपोर्टिङ रहनेछ आजको समाचारमा। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा सक्कल फाइल झिकाउने आदेश गरेको छ। न्यायाधीशद्वय डा नहकुल सुवेदी र मेघराज पोखरेलको संयुक्त इजलासले महाधिवक्ताको कार्यालयबाट फाइल झिकाउन आदेश दिएको हो। प्रसाईका तर्फबाट दायर गरिएको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनाइका क्रममा जिल्ला प्रहरी परिसरले पठाएको लिखित जवाबका आधारमा फाइल झिकाउन आदेश गरिएको छ। आदेशमा भनिएको छ, जिल्ला प्रहरी परिसर काठमाडौँको लिखित जवाबबाट निर्वाचन आयोगको मिति 2082 11 महिना 4 गतेको पत्रबाट अनुसन्धान गरी कारवाही गर्न लेखी पठाए बमोजिम निवेदकलाई पक्राउ गरिएको भन्ने खुल्न आएकाले सो आयोगबाट निवेदन उप अनुसन्धान गरी कारवाही गर्न लेखी पठाउने भनी गरेको निर्णय सहितको सक्कल फाइल महाधिवक्ताको कार्यालय मार्फत झिकाउनु अदालतले यही मंगलबारका लागि उक्त विवादमा सुनाइ तय गरेको छ। प्रहरीले पठाएको जवाबमा निर्वाचन आयोगबाट मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि अनुसन्धान गर्न पत्रचार भएकाले पक्राउ गरिएको उल्लेख थियो। सोही विषयमा अदालतले निर्वाचन आयोगको पत्रसहित अनुसन्धानको सक्कल फाइल झिकाउन आदेश दिएको हो। उनलाई सामाजिक सद्भाव भड्काउने तथा खलल पुर्याउने अभियोगमा पक्राउ गरिएको हो र उनले निर्वाचन कुनै पनि हालतमा भाँड्ने चेतावनी दिँदै अभिव्यक्ति दिइरहेका थिए। साथै यता भने निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि आचार संहिता लाग्ने व्यक्ति, समूह, संस्थाका बारेमा पुनर्स्मरण गराएको छ। पछिल्ला दिनमा आचार संहिता उल्लङ्घनका घटना सार्वजनिक भएको र उजुरी समेत उल्लेखका रूपमा परेपछि निर्वाचन आयोगले सचेत गराएको छ।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्, हस्त धन्यवाद।